अमेरिका, इजरायल र इरान बीच तनाव 12औं दिनमा पुग्दा विश्व बजारमा इन्धनको संकट देखिएको छ। मध्यपूर्वको तनावका कारण विश्व बजारमा इन्धनको अभाव देखिएपछि अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईईएले आपतकालीन भण्डारबाट 40 करोड ब्यारेल तेल बजारमा उपलब्ध गराउने निर्णय गरेको छ। यसमा सबैभन्दा धेरै हिस्सा अमेरिकाको हुनेछ। अमेरिकाले कुल 40 करोड मध्ये 17 करोड 20 लाख ब्यारेल तेल उपलब्ध गराउनेछ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आईईए का 32 सदस्य देशहरूले विश्व बजारमा तेल पठाउने निर्णयको पक्षमा सर्वसम्मत निर्णय गरेको बीबीसीले जनाएको छ। मध्यपूर्वको तनावका क्रममा इरान र खाडी देशको बीचमा पर्ने समुद्री मार्ग हर्मुज स्ट्रेटमा आक्रमण भएपछि विश्वभर तेल आपूर्ति प्रभावित भएको छ। तेलको मूल्य आकाशिएको छ। आईईए का कार्यकारी निर्देशक फेथ विरोलले तेल बजारले अहिले असाधारण चुनौतीको सामना गरिरहेको भन्दै यस्तो कदम आवश्यक भएको बताएका छन्। उनले भनेका छन्, तेल बजारमा देखिएका चुनौतीहरू अभूतपूर्व छन्, त्यसैले सदस्य देशहरूले यस्तो कदम चाल्नु सकारात्मक कुरा हो। आईईएले आपतकालीन भण्डारबाट निकालिने तेल प्रत्येक सदस्य देशको राष्ट्रिय परिस्थिति अनुसार उपयुक्त अवधिमा बजारमा उपलब्ध गराइने जनाएको छ। आईईए का सदस्य देशहरूसँग अहिले 1 अर्ब 20 करोड ब्यारेल भन्दा बढी आपतकालीन तेल भण्डार रहेको बताइन्छ। त्यसबाहेक उद्योग क्षेत्रमा सरकारी दायित्व अन्तर्गत अतिरिक्त 60 करोड ब्यारेल तेल भण्डार रहेको एजेन्सीले जनाएको छ। यस निर्णय अन्तर्गत अमेरिकाले सबैभन्दा ठूलो योगदान गर्ने भएको छ। अमेरिकाले कुल 40 करोड ब्यारेल मध्ये 17 करोड 20 लाख ब्यारेल तेल उपलब्ध गराउने जनाएको छ। अमेरिकाको स्ट्राटेजिक पेट्रोलियम रिजर्भ एसपीआरबाट तेल निकासी आगामी सातादेखि सुरु हुने र करिब 120 दिनभित्रमा बजारमा पठाइने अमेरिकाको ऊर्जा विभागले जनाएको छ। ऊर्जा विभागका अनुसार अमेरिकाले आगामी एक वर्षभित्र 20 करोड ब्यारेल तेल पुनः भण्डारमा भर्ने योजना बनाएको छ। सामान्यतया यस्तो भण्डार पुनः भर्ने खर्च करदाताले वहन गर्नुपर्ने भए पनि यस पटक करदातालाई अतिरिक्त भार नपर्ने दावी गरिएको छ। यद्यपि त्यसको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। अमेरिकी ऊर्जा विभागको तथ्याङ्क अनुसार 6 मार्चसम्म एसपीआरमा करिब 41 करोड 50 लाख ब्यारेल तेल भण्डारण छ, जबकि यसको कुल क्षमता 70 करोड ब्यारेल रहेको छ। अमेरिकी ऊर्जा विभागको तथ्याङ्क अनुसार मार्च 6 सम्म एसपीआरमा करिब 41 करोड 50 लाख ब्यारेल तेल भण्डारण रहेको छ, जबकि यसको कुल क्षमता करिब 70 करोड ब्यारेल रहेको छ। विश्लेषकहरूका अनुसार आईईए को यो कदमले विश्व बजारमा तेलको आपूर्ति बढाएर मूल्य वृद्धि केही हदसम्म नियन्त्रण गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। उता इरानसँगको युद्धका बीच विश्वकै महत्वपूर्ण तेल ढुवानी मार्ग हर्मुज जल डमरू नजिक बुधबार फेरि जहाजमाथि आक्रमण भएको छ। यससँगै बुधबार बिहान मात्रै 3वटा जलयान प्रक्षेप्य हतियारको निशानामा परेका छन्। बेलायती समुद्री सुरक्षा निकाय संयुक्त अधिराज्य समुद्री व्यापार सञ्चालन युकेएमटीओ का अनुसार एक ब्लक क्यारियर जहाज दुबईबाट करिब 50 नटिकल माइल उत्तर पश्चिम क्षेत्रमा रहँदा अज्ञात प्रक्षेप्य लागेको हो। आक्रमण भए पनि जहाजका सबै चालक दल सुरक्षित रहेको र कुनै पनि पर्यावरणीय क्षति नभएको युकेएमटीओले जनाएको छ। यसअघि बुधबार नै अर्को मालवाहक जहाज ओमानको मुसन्दम प्रायद्वीपको उत्तरतर्फ करिब 11 नटिकल माइल क्षेत्रमा प्रहार भएपछि आगलागी भएको थियो। यो जहाजमा आगो लागेपछि चालक दललाई सुरक्षित स्थानमा सार्ने काम गरिएको बताइएको छ। त्यस्तै संयुक्त अरब इमिरेट्सको तट नजिक रहेको अर्को कार्गो जहाज बिहानै निशानामा परेर क्षतिग्रस्त भएको खबर आएको थियो। युकेएमटीओका अनुसार अमेरिका, इजरायल र इरान बीच युद्ध सुरु भए यता कम्तीमा 13वटा जहाजमाथि आक्रमण भइसकेको छ। विश्वको करिब 20% तेल ढुवानी हुने हर्मुज जलडमरू क्षेत्रमा बढ्दो असुरक्षाले अन्तर्राष्ट्रिय व्यापार र ऊर्जा आपूर्तिमा चिन्ता थपिएको छ। जारी तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार इरानसँगको युद्ध चाँडै अन्त्य हुने बताएका छन्। अपरेसन एपिक फ्युरी नाम दिएको अमेरिकी इजरायली संयुक्त सैन्य अभियानले इरानको मिसाइल क्षमता र नौसेनालाई नष्ट गर्न र आणविक हतियारको कुनै पनि मार्ग तोड्न आफ्नो युद्धको 12औं दिनमा प्रवेश गरिसकेपछि एक्सियोसँगको करिब 5 मिनेट लामो संक्षिप्त फोन संवादमा ट्रम्पले उक्त टिप्पणी गरेका हुन्। कुनै पनि बेला म यो अन्त्य गर्न चाहन्छु, यो छिट्टै अन्त्य हुनेछ, ट्रम्पले भनेका छन्। एक्समा पोस्ट गरिएको एक भिडियोमा अमेरिकी केन्द्रीय कमान्डका नेता एडमिरल ब्रान्ड क्रुपरले भनेका छन्, अमेरिकी सेनाले फेब्रुअरी 28मा तेहरान विरुद्ध अभियान सुरु गरेदेखि इरानमा 5500 भन्दा बढी लक्ष्यहरूमा आक्रमण गरेको छ, जसमा 60 भन्दा बढी जहाजहरू पनि रहेका छन्। अन्तर्वार्ताका क्रममा ट्रम्पले युद्ध राम्रोसँग चलिरहेको बताएका थिए। उनले भने, हामी समय तालिका भन्दा धेरै अगाडि छौँ। सोचेको मूल 6 हप्ताको अवधि भन्दा पनि छोटो समयमा भन्दा हामीले बढी क्षति गरेका छौँ। इरानले 47 वर्षसम्मको मृत्यु र विनाशको मूल्य अहिले चुकाइरहेको पनि राष्ट्रपति ट्रम्पले बताए। यो भुक्तानी हो, तिनीहरू त्यति सजिलै बाहिर निस्कने छैनन्, उनले भनेका छन्। मध्यपूर्वको तनावको असर विश्वभर देखिएको छ। सबैभन्दा ठूलो असर इन्धनमा परेको छ। हाल इरानसँग सम्बन्धित तनाव, तेल पूर्वाधारमा भएका आक्रमण र ढुवानी मार्गमा बढेको सुरक्षा जोखिमका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य तीव्र उतार चढावमा पुगेको छ। केही घटनापछि कच्चा तेलको मूल्य 10 देखि 13 प्रतिशतसम्म बढेर करिब $80 प्रति ब्यारेल नजिक पुगेको बताइएको छ। यदि द्वन्द्व अझ बढेमा तेल उत्पादन र निर्यातमा ठूलो अवरोध आउन सक्छ। विश्लेषकहरूका अनुसार सबैभन्दा खराब अवस्थामा तेलको मूल्य 100 देखि $130 प्रति ब्यारेलसम्म पुग्न सक्ने चेतावनी दिएको छ। मध्यपूर्वबाट चीन, भारत, जापान र दक्षिण कोरिया जस्ता एसियाली देशहरूमा ठूलो मात्रामा तेल र ग्यास निर्यात हुने भएकाले संकटले विशेष गरी एसियाली अर्थतन्त्रमा असर पार्ने सम्भावना छ। यसका साथै ऊर्जा मूल्य बढेमा यातायात, उद्योग, खाद्य उत्पादन र अन्तर्राष्ट्रिय व्यापार लगायत बढ्ने भएकाले विश्वव्यापी महँगी बढ्ने जोखिम पनि रहन्छ।